ओ परमप्रभु परमेश्वर
आफ्नो घर घरमा सेवकाई होस्, आफ्नो प्रेम राखोस्।
लागि हामी तपाईँलाई चाहँदछौँ। परमेश्वर,
आज जसोसुकै
2022मा ओ प्रभु संसारभरि सम्पूर्ण परमेश्वर कोरोना
सेवकाईको प्रार्थना कालहरू तन्काउन आफ्नो सेवकाईका
आज सारा संसारभरिका मानिसहरू जसले आफ्ना परमेश्वरहरू गुमाए, आफन्तहरू गुमाए, सान्त्वना दिनुहोस्।
परमप्रभु परमेश्वर अहिले हामी हुनुहुन्छ परमेश्वर पिता। ओ प्रभु, कोरोना भाइरसको
अब आउन लागेको यो प्रभु
आज संसारमा मानिसहरू मार्ने भाइरसहरू सक्रिय प्रभु,
महामारीमा स्थिर रहनलाई
ओ प्रभु स्वर्गीय पिता,
हामी तपाईँसँग बिन्ती गर्दछौँ, संसारभरिको मण्डलीहरू अब प्रभु तपाईँका मण्डलीहरू एकदमै चट्टानमा मण्डली बन्न सकेका हुन्,
परमेश्वरलाई
परमेश्वर
तयार हुन सकेका हुन् प्रभु, कामना गर्दछौँ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
परमेश्वरलाई आदर गर्छौँ, इज्जत गर्छौँ।
राजाको राजा, प्रभु
परमेश्वरको महिमा तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वर पिता, तपाईँको महिमा होस्, तपाईँको जय जयकार होस्। जुन जुन समस्याहरू हाम्रो जीवनमा, हाम्रो देशमा हामीसँग आउँदैछन् प्रभु, हामी यो प्रार्थना गर्छौँ कि प्रभु, यो अन्धकारको कुराहरू, यो घिनलाग्दो फोहोरी कुराहरू यो संसारमा परमेश्वर, जब यूहन्ना 8:12मा तपाईँ परमेश्वर भन्नुहुन्छ, यो संसारको ज्योति हो म भनेर तपाईँ परमेश्वरले भन्नुहुन्छ। मत्ती 5:14मा तपाईँ परमेश्वर भन्नुहुन्छ, तिमीहरू संसारको ज्योति हो। यो अन्धकारहरूलाई हटाउनको लागि हामीलाई ज्योति बनाउने, प्रार्थना गर्ने, हामीलाई खडा गर्ने परमेश्वर तपाईँले दिनुभएको छ। येशूको नाउँमा यूहन्ना 8:32मा तपाईँ परमेश्वर हुनुहुन्छ, सत्य सो जान्नेछ, सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनेछन्। येशूको नाउँमा म प्रार्थना गर्छु प्रभु, मत्ती 10:8 पद अनुसार तपाईँ परमेश्वरले बिरामीहरूलाई, कोरीहरूलाई, हरेक समस्यामा पर्नेहरूलाई छुटकारा र सुरक्षा दिँदै तपाईँ परमेश्वरले हामीलाई सित्तैमा दिनुभएको छ। अब सबै संसारको मानिसहरूले सित्तैमा पाउनेछ। येशूको नाउँमा म प्रार्थना गर्छु प्रभु, तपाईँलाई आशा, भरोसा, विश्वास राख्छौँ तपाईँ परमेश्वरमा। हाम्रो अन्तर्बिन्ती प्रार्थनाको उत्तर पाइसक्यो भनेर हामी विश्वास गर्छौँ। यो प्रार्थनामा तपाईँ परमेश्वरको दास दासीहरू, छोराछोरीहरू विभिन्न कन्ट्री, विभिन्न देश, विभिन्न समयमा परमेश्वरलाई महिमा दिइराखेको छौँ प्रभु। यो प्रार्थनाको उत्तर प्रभु परमेश्वर, हामी धेरै मानिसहरूमा छुटकारा भएको कुराहरू सुनिन्छन् र प्रभु तपाईँ परमेश्वरमा भरोसा राखेका छौँ प्रभु, धन्यवाद छ। सम्पूर्ण तपाईँको हातमा राख्छु प्रभु। यो अन्धकारको कुराहरू, यो फोहोरी कुराहरू, यो डरलाग्दो कुराहरू, परिवारमा झैझगडा, परिवारमा अशान्ति, रुवाबासी हुने ठाउँमा मत्ती 5:9 पद अनुसार परमेश्वर, तपाईँ परमेश्वरले धन्य मेलमिलाप गराउनेहरू तिमीहरू परमेश्वरको छोराछोरी कहलिनेछन्। येशू हाम्रो प्रार्थनाको उत्तरमा यो आशिष पाउनेछन्। धन्यवाद छ प्रभु। सबै कुरो तपाईँको हातमा राख्छु। आजको प्रेयर टावरमा हाम्रो अन्तर्बिन्ती प्रार्थनामा तपाईँ परमेश्वरले राख्नुहुन्छ। यशैया 1:18मा तपाईँ परमेश्वर हुनुहुन्छ, आऊ सँगसँगै बसेर छलफल गरौँ। हरेक प्रकारको अशुद्ध अपवित्र कुराहरूमादेखि तिमीहरूलाई टाढै राख्नेछौँ। अन्त तिमीहरूलाई हिउँ झैँ, तिमीहरूलाई ऊन झैँ सेतो बनाउनेछु। तपाईँको प्रतिज्ञा पुरा गर्नुहोस्। धन्यवाद छ येशूको नाममा, आमेन।
हुन्छ, सुखबहादुर काकालाई धेरै धन्यवाद। उहाँले प्रार्थना विषयहरू समेटिदिनु भयो। प्रभुले हामी सबैजनालाई आशिष दिनुभएको होस्। हामी सबैजना एकसाथ मिलेर प्रार्थना गर्दैछौँ 2022को लागि, हामी 22मा प्रवेश गर्नको लागि र 2021को भन्दा पनि 2022मा हाम्रो आत्मिक जीवनको दोबर सशक्तिकरणको लागि नै हामी प्रार्थना गरिरहेछौँ। र हामी यतिखेर सबैजना हामी मिलेर प्रार्थना गरौँ। अहिले यो कोरोना 2019बाट सुरु भएको कोरोना 2020मा धेरै उग्र रूप लियो, 21मा पनि यसले निकै ठुलो उग्र रूप नै लियो है। संसारमा मान्छे मर्ने क्रमहरू तीव्र रूपमा अगाडि, तीव्रता यसले ल्याउने कामहरू गरिरहेको छ। र अब हामी प्रार्थना गरौँ यस समय कि संसारभरिको जति पनि देशहरू शासकहरू छ, अनि देश शासकहरूलाई यो विपत्ति एउटा चेतावनीको रूपमा हुन सकोस्। संसारको मानिसहरू, शासकहरू, ठुल्ठुलो एकदमै धनाढ्य शासकहरू आफ्नो ज्ञान, बुद्धि, शक्ति, सामर्थ्य चाहिँ एकदमै केही पनि रहेन रहेछ, यो सबै फगत रहेछ। तर परमप्रभुको अनुग्रह, कृपा, करुणा नै महान रहेछ। यो कुराहरू उनीहरूले बुझ्न सकेका हुन्। हामी प्रार्थना गरौँ अनि प्रत्येक जग्गामा, प्रत्येक देशहरूमा मानिसहरू घुँडा टेक्न सकेका होऊन्। यो समयहरूमा, यी दिनहरूमा धेरैभन्दा धेरै जति पनि विरोधी, प्रभु ख्रीष्ट विरोधी व्यक्तिहरू जति पनि छन्, उनीहरूले यतिखेर प्रभु येशूको प्रेम र सत्यतालाई देख्न सकेका हुन्, पत्ता लगाउन सकेका हुन्। प्रभु उनीहरूको हृदयमा बोल्नु भएको होस् भनेर हामी प्रार्थना गरौँ। अनि संसारभरि जति पनि अहिले मण्डलीहरू 2020बाट जुन बन्द भएर अहिले पनि कति मण्डलीहरू खुलिरहेको अवस्था छैन है। अनि ठुल्ठुलो मण्डलीहरू बन्द भएको अवस्था छ। अनि त्यो मण्डलीहरूमा फलोअप हुनुपर्ने, पास्टर र अगुवाहरू भेटघाट गर्नुपर्ने कति यस्तो मण्डलीहरू छ जसले यो जुमहरू चलाउन, मेसेन्जर ग्रुपहरू चलाउन, एप, के अरे वाट्सएपहरू चलाउन पाप सम्झिन्छन् है। यस्तो मण्डलीहरू पनि, यस्तो कन्जर्भेटिभ चर्चेसहरू पनि छन् अझै पनि रूढिवादीले भरिएको मण्डलीहरू। र हामी प्रार्थना गरौँ, धेरै कुरो त्यस्तो होइन, यो युएसमा पनि त्यस्तो कति मण्डलीहरू छन् सामाजिक सञ्जालहरूलाई चलाउनु हुँदैन भन्ने। र हामी प्रार्थना गरौँ। अनि आज त्यस्तो मण्डलीहरू ठप्प भएको छ, न त्यहाँ प्रार्थना गर्ने कुरा भइरहेको छ, न भेटघाट गर्ने कुराहरू भइरहेको छ है। अनि मान्छेहरू अत्यन्तै धेरै आतङ्कित बनिराखेका छन् अझै पनि कति ठाउँमा। र हामी तपाईँ हामी मिलेर प्रार्थना गरौँ कि मण्डलीहरू खुल्न सकेका हुन्, सुचारू हुन सकेका हुन्, सबै मण्डलीहरू खुल्न सकेका हुन्, सुचारू हुन सकेका हुन्। हामी प्रार्थना गरौँ तपाईँ हामी मिलेर चाहिँ। अनि मण्डलीहरू कायर होइन, मण्डलीहरू फायर हुन सकेका हुन् यी दिनहरूमा है। तपाईँ हामी सबैजना मिलेर प्रार्थना गरौँ। डर, त्रास, आतङ्कको आत्मालाई येशूको नाममा डाँटौँ। मण्डली यतिखेर चाहिँ हरेक समुदाय, हरेक राज्यमा, सहरमा, देशमा मण्डली चाहिँ परमेश्वरको यस्तो बलियो एउटा प्रतिनिधि, एउटा शक्ति बन्न सकेको होस् र ती मण्डलीमा हरेक मानिसहरूले आशा भेटाउन सकेका हुन्। हामी यो प्रार्थना गरौँ। तपाईँ हामी जति पनि यो 2 वर्षको क्रममा सेवा सङ्गतिबाट टाढिएर विश्वासबाट नै पछाडि हटेका व्यक्तिहरू जति छन्, उहाँहरूको लागि पनि प्रार्थना गरौँ। उहाँहरू पनि फर्किआउन सक्नुभएको होस् प्रभुमा। जति पनि उछिटिएका छन् उनीहरू विश्वास, आत्मिक जीवनबाट, उहाँहरू फेरि पनि परमेश्वरसँग मिलापमा आउन सक्नुभएको होस् है। त्यसको लागि प्रार्थना गरौँ। किनभने यो कोरोना, यो महामारी विपत्तिमा कतिपय व्यक्तिहरू ब्याकस्लाइड भएका भएकै अवस्थामा छन्, उनीहरू फेरि फ्रन्ट स्लाइडमा आउन सकेका हुन्। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गर्न सकौँ प्रभुसँग। अनि पास्टर दानियल सिग्देलज्यूले यसलाई अन्तिममा समेटिदिनुहुनेछ। सर्वोच्च परम धन्य परमेश्वर पिता,
हालेलुया।
हामी तपाईँ परमेश्वर धन्यवाद
चरणमा आउँदछौँ, तपाईँ
प्रार्थना निवेदन तपाईँ परमेश्वरले सुन्नुभएको छ। ओ सर्वोच्च परमेश्वर पिता, हामी तपाईँसँग प्रार्थना,
2 वर्षको अवधिमा
प्रार्थनाको आजको यो दिनमा
धेरै मानिसहरू आउनु पर्यो
2021मा हामी
तपाईँ
2021को अन्तिम यो उपवास एभरेस्ट ग्लोबल प्रेयर मिलिरहेको तपाईँ परमेश्वर
पनि प्रभु संसारमा प्रभु तपाईँसँग सङ्गति तपाईँदेखि टाढो हुँदै गएका तपाईँको न्यानो अँगालोमा फेरि पनि
पनि सर्वोच्च परमेश्वर 2020 र 21 मा बन्द भएका छन् ती मण्डलीहरू येशूको नाउँमा खुल्न सकेका छन्। येशूको नाउँमा खुल्न सकेका हुन्। डरमा, त्रासमा बसिरहेका छन् अगुवा, प्रचारकहरू, आफ्नो मण्डलीको बगालहरू,
धन्यवाद। टाढो गइरहेका छन्।
कति पछि हटिरहेका छन्, कति ब्याकस्लाइड भइरहेका छन्।
तपाईँको न्यानो
तपाईँको राज्यबाट हराइरहेका छन्। प्रभु, हामी तपाईँसँग येशूको नाउँमा हामी प्रार्थना, नाउँमा हामी निवेदन गर्दछौँ। सर्वोच्च परमेश्वर, सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान परमेश्वर, हामी तपाईँसँग
सहायता अनि
औ सर्वोच्च डर,
प्रत्येक विश्वासीहरूमा प्रभु।
फेरि पनि साहसी हुन सकेका हौँ। पवित्र आत्माको शक्तिले भरिन सकेका हौँ। पवित्र आत्माको सामर्थ्यले बलवान बलवान हुन सकेका हौँ।
प्रभु, धन्यवाद।
महान परमेश्वर पिता, हामी तपाईँको पवित्र चरणमा आउँछौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ महान परमेश्वर हुनुहुन्छ, हाम्रो अर्ज बिन्ती पुकाराहरू सुन्ने परमेश्वर हुनुहुन्छ। जसरी यो 2021 सालभरि नै हामीले प्रार्थना गऱ्यौँ, अनि तपाईँ परमेश्वरले सुन्नुभयो, धेरै प्रार्थनाको उत्तरहरू हामीले पायौँ, हामीले त्यो अनुभव गरेका छौँ। त्यसको लागि पनि तपाईँलाई धन्यवाद चढाउँछौँ। यसै गरी हामी प्रार्थना गर्छौँ अहिले विशेष गरेर यो संसारमा भएका ती शासकहरूको निम्ति पनि, जसले घमण्ड गर्दछन्, जसले परमेश्वरकै स्थानमा राख्न खोज्छन्, उनीहरूलाई पनि तपाईँको हातमा राख्छौँ। यो परिस्थितिले, यो समस्याहरूले प्रभु उनीहरूलाई कायल बनाउन सकेको होस्, उनीहरूको हृदयमा पनि पश्चाताप आउन सकेको होस्। तपाईँ प्रभु येशू नै प्रभु हुनुहुन्छ। हरेक घुँडा टेकिनेछ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको लागि येशूलाई प्रभु भनेर स्वीकार्नै पर्छ एक दिन। त्यो दिन स्वीकारेर फेरि उद्धार छैन, तर आज चाहिँ यो मौका छ भनेर उनीहरूले पनि स्वीकार्न सकुन् भनेर बिन्ती गर्दछौँ। यो कोरोना भाइरस आइसकेपछि मण्डलीहरू कतिपटक कमजोर बनाएको छ प्रभुजी, आत्मिक रूपमा पनि अनि भौतिक रूपमा पनि मण्डलीहरू गाह्रो भएको छ सञ्चालन हुनको निम्ति। कति सेवकहरू प्रभु सेवाबाट अनि टाढा हुनु परेको छ, अरू व्यवसायमा लाग्नु परेको छ, धेरै समस्या भएको छ। कतिजना चाहिँ सङ्गति जान नै छोडेको अवस्था छ, तपाईँलाई बिर्सेको, इन्कार गरेको अवस्था पनि छ। हामी प्रार्थना गर्छौँ, अझै पनि कति ठाउँमा सङ्गति सुरु हुन सकेको छैन, मानिसको डर, प्रशासनको डरले सताइराखेको छ कति ठाउँमा। परमेश्वर, हामी प्रार्थना गर्दछौँ, तपाईँ परमेश्वरले यो 2021मा भएका ती सबै विकृतिहरूलाई हामी येशूको नाममा दमन गर्छौँ। अब 2022मा नयाँ प्रकारका कामहरू हुन सकुन्, नयाँ आशाहरू मानिसले पाउन सकुन्, नयाँ उमङ्ग पाउन सकुन्, नयाँ उत्साहका साथ कामहरू हुन सकोस्, नयाँ जागृति आउन सकोस्, नयाँ आत्माहरू मण्डलीमा आउन सकुन्, मण्डलीहरू भरि भराउ हुन सकुन् र लिडरसिपमा पनि तपाईँले ठुलो सुधार ल्याइदिनु भएको होस् भनेर हामी प्रार्थना गर्छौँ। प्रभु धन्यवाद। जे कुराहरू यो 2021मा जति ती बाधाहरू आए, त्यो एउटा प्रभु दुष्टले ती कुराहरू, आशिषहरू भौतिक आत्मिक खोसेर लान खोज्यो, लग्यो कति ठाउँमा, ती सबै कुराहरू पुनर्स्थापनाको वर्ष पनि यो 2022 हुन सकोस् भनेर पनि हामी प्रार्थना गर्दछौँ। धन्यवाद छ सबै कुराको लागि। सबै बिन्ती प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।
धेरै धन्यवाद गुरुबालाई, उहाँले प्रार्थनाको विषयलाई समेटिदिनु भयो। र हामी आज यो एभरेस्ट ग्लोबल प्रेयर नेटवर्कबाट शक्तिशाली उपवास प्रार्थनाको यो दिनमा छौँ। 2021को चाहिँ यो अन्तिम दिन पनि हो र हाम्रो उपवासको पनि अन्तिम दिन हो 2021 सालको लागि। र अब यहाँहरूले पनि यस्तो जल्दो बल्दो विषयहरू, उपवास, आज उपवासमा बस्ने, उपवासमा राखिने विषयहरू यहाँहरूले नि कसैले ल्याउनु भएको छ भने तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ। सबै एकसाथ मिलेर प्रार्थना गर्नेछौँ।
सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
विशेष गरी म्यानमार देशको
लागि
गरिदिनु होला, त्यहाँ त्यसको लागि प्रार्थना गरिदिनु होला। अनि त्यसपछि इन्डिया, नेपाल लगायत जतिजना यो पोलिटिकल गभर्नमेन्ट लिडर्सहरू छ, उहाँको लागि प्रार्थना गर्नु। अझै त्यहाँ कर्फ्यू चल्दैछ। अनि विशेष गरी यो म्यानमारमा भएको जतिहरूको समस्या छ, परमेश्वरले सबै कुरा छुटकारा दिनुभएको होस् भनेर प्रार्थना गरिदिनु होला। हुन्छ, जय मसीह।
हुन्छ, हामीले पनि उपवास, हामीले दिनभरि यो नयाँ वर्ष चाहिँ सबैजनाको लागि यो नेपाल देशमा फुल्दो फल्दो आशिषमय हुन सकुन् भनेर हामी विषय राखेका छौँ। हुन्छ, धन्यवाद। हामी सबै मिलेर यो नेपाल देशमै भएका विकृतिहरू हटेर असल प्रभुका जनहरू फैलिन सकोस् र प्रभुको काम यो देशमा चौगुना बढ्न सकेको होस् यो नयाँ साल 22मा भनेर हामी यो राखौँ।
हुन्छ, तिमोथी चौलागाईज्यूलाई पनि धेरै धन्यवाद छ। उहाँले राख्नुभएको विषय अनि त्यसपछि प्रियाले राख्नुभएको विषय इन्डिया, नेपाल र म्यानमारको लागि राख्नुभएको छ। अहिले हामी व्यक्तिगत प्रार्थना विषय हामी एकछिन पछाडि हाम्रो पालि आउँछ। अहिले चाहिँ हामी जल्दो बल्दो संसारभरिको लागि हामी प्रार्थनाको विषयहरू गर्दैछौँ है त। र हजुर, तिमोथीज्यूले राख्नुभएको विषय नेपालको लागि, त्यो पनि हामी प्रार्थना गरौँ। त्यसै गरी अहिले हामीले देखिरहेको, धेरै प्रार्थना गरिएको, धेरै रक्ताम्य भएको देश, जनताहरूले ज्यान गुमाएको देश म्यानमार, बर्मा पनि हो। त्यसलाई पनि अहिले हामी एकदमै प्रार्थना गर्नेछौँ। अनि त्यसपछि अहिले अर्को प्रार्थनाको विषय, थप विषय, अहिले संसारभरि आर्थिक मन्दी भइरहेको छ। अनि यो आर्थिक मन्दीको क्रममा अनि धेरै प्रकारको हरकतहरू भइरहेको छ, प्रयासहरू भइरहेको छ। हामी प्रार्थना गरौँ, यो अहिले अब संसारको आर्थिक अवस्था तहस नहस यति डरलाग्दो प्रकारले भएको छ। यो मर्मत समार हुनको लागि पनि अब धेरै वर्ष, धेरै वर्ष पर्खिनु पर्ने भएको छ है। अनि त्यसको लागि नि तपाईँ हामी प्रार्थना गरौँ, यो विषय पनि यसमा समेटौँ। पास्टर दानियलज्यूले नि समेट्नु खोज्दै हुनुहुन्छ।
हजुर, धन्यवाद गुरुबालाई समयको लागि। मलाई मनमा लागेको के भन्दाखेरि अहिले यो धेरै यो भनौँ न यो नेटको दुरुपयोग भइराखेको छ, विशेष गरेर यङ जेनेरेसन र टिनेजबाट यो गेम लगायत अनि यो नेटको दुरुपयोगको कारणले गर्दा कति चाहिँ परिवार परिवार पनि बिग्रेको भत्केको अवस्था पनि छ। र यो आउने 2022मा यसरी नेटको दुरुपयोग हुन नसकेको होस्, बरु चाहिँ यो प्रभुले दिनुभएको एउटा माध्यम हो 21औँ शताब्दीको, यो चाहिँ सकारात्मक कुरामा र सुसमाचारमा चाहिँ प्रयोग हुन सकोस् भनेर राखौँ भन्ने एउटा मनमा लागेको छ। हुन्छ, धन्यवाद।
हुन्छ, पास्टर दानियलज्यूको यो विषय पनि तपाईँ हामी सबैजनाले समेट्नेछौँ। यसो पनि गर्दा अझै राम्रो हुन्छ। हाम्रो तिमोथीज्यूले नेपाल देशको विकृति विसङ्गतिको अन्त्यको लागि प्रार्थनाको विषय राख्नु भएको छ। यो विषयलाई प्रार्थनामा उठाइदिनको लागि म यहाँनिर चाहिँ यो विकृति विसङ्गतिलाई हटाउन, यसको अन्त्यको लागि सन्देश भाइले गरिदिनुहोस्। म्यानमार देशमा, बर्मा म्यानमारमा भएको रक्ताम्य, त्यहाँनिर भएको गृहयुद्ध, धेरै त्यहाँ जनताहरू मरिरहेछन् आर्मीहरूबाट, त्यसको लागि पञ्चु बहिनीले प्रार्थना गरिदिनुहोस्। अनि त्यसपछि इन्डियामा भइरहेको एकदमै धेरै अक्रिस्चियनहरूमा, अक्रिस्चियन साथीभाइहरूबाट भइरहेको क्रिस्चियनहरूमाथिको दुर्व्यवहारहरू, अनि कति कुटपिटहरू, मारपिटहरू, कतिचोटि मार्ने काम पनि भइरहेको छ। अनि त्यो अपराधको अन्त्यको लागि, त्यो सतावटको अन्त्यको लागि प्रार्थना गरिदिनु हुनको लागि म यहाँनिर चाहिँ दीपक बिष्टलाई प्रार्थना अनुरोध गर्छु। अनि त्यसै गरी नेपालमा पनि कति अहिले हाम्रा मानिसहरूमाथि दुर्व्यवहारहरू भइरहेको छ, विश्वासीहरूलाई सताउने कामहरू, खेदो गर्ने कामहरू भइरहेको छ। अनि त्यो गर्ने व्यक्तिहरूको हृदय, सोच, विचारहरू परिवर्तन बदलाउको लागि बसु चामलिङजीले प्रार्थना गरिदिनुहोस्। अनि त्यसपछि पास्टर दानियलजीले राख्नुभएको नेटवर्कको विकृति विसङ्गतिबाट अहिलेको टिनेजहरू, अहिलेको चाहिँ किशोर किशोरीहरू एकदमै बिग्रिरहेको छ विभिन्न गेमहरूको कारणले। अनि त्यसको लागि प्रार्थना गरिदिनको लागि एलटिएल लभ the लस्टका नानीहरू अनि टिमलाई म अनुरोध गर्दछु। सुन्दै हुनुहुन्छ नि है यहाँहरू? लभ the लस्टको नानीहरू सबैजनाले सुनिदिनुहोस् र जति पनि यो गेमहरूबाट, इन्टरनेट गेमहरूबाट जुन प्रकारको विकृति भइरहेको छ त्यसको अन्त्यको लागि जोरदारसँगले त्यहाँका टिमले प्रार्थना गरिदिनु होला है। अनि यससँगै अर्को एउटा विषय पनि हामी जोड्नेछौँ। एल्डर धनुज्यूले अघि हात उठाउँदै हुनुहुन्थ्यो, जेनरल विषयको लागि हो तपाईँले उठाउनु भएको?
विषयको लागि हो। ल, जय मसीह। ल, नयाँ वर्षको शुभकामना तपाईँलाई व्यक्त गर्न चाहन्छु। र मैले खास अलि भन्न खोजेको, मैले चाहिँ यो डाटा हेर्दै थिएँ आजसम्मको, यो कोरोनाबाट सारा संसारमा मृत्यु भएको सङ्ख्या 54,48,932 जना रहेछ। अनि त्यसै गरी इन्फेक्सन भएको 28,70,07,828 जनाले, 28 जना चाहिँ कोभिडबाट प्रभावित हुनुभएको रहेछ। भन्ने मतलब एक वर्षमा यो सन् 2021मा मात्र यति धेरै समस्या भएको रहेछ। अनि त्यस कारणले प्रार्थना गरौँ, किनभने यसले चाहिँ संसारभरि 222 राष्ट्रमा यसले चाहिँ प्रभाव पारेको रहेछ। अनि मैले यो हेरेको तथ्याङ्क अनुसार। अनि त्यस कारणले प्रार्थना गरौँ, यो चाहिँ नयाँ, के अरे, यो यथाशीघ्र यो चाहिँ हट्न सकेको होस् भनेर प्रार्थना गरौँ। हुन त अघि नै भनिसकेको छ, तर पनि मैले यो डाटा मात्रै लिएको अहिले।
धेरै धन्यवाद, धेरै धन्यवाद है एल्डर धनु गुरुबालाई। उहाँले डाटाहरू ल्याइदिनु भयो।
यति धेरै 54 लाख मान्छे मर्नु भनेको यो जोक होइन, यो कुनै नि युद्ध रक्तपातले भन्दा नि धेरै मरेको हो यो है। अनि धेरै मृत्यु सङ्ख्या हो। कति मान्छेहरूको रुवाबासी छ, दारा किटाइ छ, कतिको कोख रित्तियो होला, कतिको चाहिँ आफ्नो एकदमै प्रिय आफ्नो घर परिवारको सदस्य गुमाए, गुमाउनेहरूको त्यो पीडाको त्यो घाउको चङ्गाइको लागि पनि हामी प्रार्थना गरौँ। उनीहरूमा लागेको त्यो एकदम अन्तस्करणमा कति चोटहरू परेको छ र हामी प्रार्थना गरौँ सबैजना मिलेर। आउनुहोस्, हामी सबैजना मिलेर यी सबै विषयहरूको लागि हामी सम्झँदै
यसमा एउटा विषय म थप्न सक्छु कि? एउटा विषय।
हजुर, थप्नुहोस्।
रिसेन्टली मैले अहिले भर्खर थाहा पाएँ, हाम्रो यो पोखरामा पूर्वेली समुदायको एउटा चाहिँ वरिष्ठ भनौँ न जवान पास्टर चाहिँ बित्नु भएको रहेछ। त्यस कारणले उहाँको नाम चाहिँ नरकाजी गुरुङ हो। अनि हाम्रो पोखराको यो पोखरेली समुदायको अन्तर्गतको एउटा जवान पास्टर उहाँ बित्नु भएको छ। अनि अर्को एकजना प्यारालाइज हुनुभएको छ। अनि दुई तिनजना त बितिसक्यो अस्ति नै। अहिले चाहिँ यो यहाँको विशेष गरेर पास्टर अगुवाहरूलाई उनीहरूको सुरक्षाको लागि प्रार्थना गरिदिनुहोस्।
के कोरोनाले बित्नु भएको?
कोरोनाको त होइन, उहाँको चाहिँ अर्कै कारण, मैले अलिक त्यति खुलेको के अरे पक्का खुलेको चाहिँ प्रमाण पाएको छैन के कारणले हो, तर चाहिँ अहिले मात्रै खबर पाएँ प्रार्थनामा। त्यो उहाँ बित्नु भएको छ। उहाँको परिवारमा, उहाँको मण्डलीमा पर्न गएको चाहिँ भनौँ न असुविधाको लागि प्रार्थना गरिदिनु।
ए हस्, उहाँ यो प्रार्थनाको विषय चाहिँ हाम्रो रोदा काकी र सुक काकाले गर्दै उठाइदिनुहोस् है त, त्यो परिवार पास्टर, यङ पास्टरको परिवारको लागि। आउनुहोस्, नरकाजीको लागि नि प्रार्थना गरौँ, नरकाजीको लागि पनि। र सबैजना मिलेर हामी अनम्युट गरेर प्रार्थना गर्नेछौँ। अनि यो सबै प्रार्थना विषयहरूलाई समेटेर सबै विषयहरूलाई समेटेर प्रार्थना गरिदिन हुनको लागि म यस समय अप्सरा बहिनीलाई अनुरोध गर्छु। आउनुहोस्, हामी सबैजना मिलेर प्रार्थना गरौँ है त। सर्वोच्च परम धन्य
महान परमेश्वर, हामी फेरि तपाईँको चरणमा आउँछौँ। धेरै
तपाईँ परमेश्वरलाई धन्यवाद, धन्यवाद, धन्यवाद। सर्वोच्च परमेश्वर,
जवान जवान
यहाँका जनताहरू धेरै मारिएका छन्। यहाँको युद्ध, औ प्रभु,
आज
आर्मीहरूबाट धेरै मारिएका छन्। प्रभु, हामी तपाईँसँग प्रार्थना गर्छौँ। उहाँको जङ्गलमा बास हामी तपाईँसँग
साँच्चै नै विकृतिहरू नेताहरूमा लिएर जान सकोस्। हालेलुया।
सहायता गर्नुहोस्। जतिजना घर परिवारमा
महिमाका परमेश्वर, आशीर्वाद दिनुहोस्। हालेलुया।
धन्यवाद सर्वोच्च परमेश्वर।
तपाईँले अनुग्रह गरिदिनुहोस्, बचाउनुहोस् प्रभु। विषयहरू आज म्यानमारमा रक्तपात भएको छ, मानवाधिकार उल्लङ्घन भएको छ। प्रभु, तपाईँले हेर्नुहोस्, छुटकारा दिनुहोस् नि प्रभु। व्यक्तिहरूलाई, आर्मी शासकहरूलाई प्रभुले लिनुहोस् प्रभु।
परमेश्वरको शान्ति त्यहाँका मानिसहरूले तपाईँ येशू ख्रीष्टको नाउँमा
तपाईँका दास दासीहरूले दुःख पाएका छन्, ती पास्टरहरूलाई हत्या गरेका छन्।
शोकित परिवारमाथि
सर्वोच्च परमेश्वर पिता, र तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ।
प्रभु, तपाईँले
र सर्वोच्च परमेश्वर पिता, संसारभरि प्रभुजी जति पनि टर्चर सतावट छ, नेपाल, इन्डिया लगायत, त्यहाँनिर तपाईँको सुरक्षा बोल्दछ। अप्सरा बहिनीले प्रार्थना गरिदिनुहोस् ल, म्युट खोलेर।
पवित्र, तिनै पवित्र, जीवित अनि जिउँदो परमेश्वर, तपाईँको पवित्र हजुरीमा हामी आउँदछौँ। हामी जतिजना आज यसरी उपवास बसिकन प्रेयर टावरमा हामी भेला भएका छौँ प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ हाम्रो सबै कुराको स्रोत हुनुहुन्छ। हामीले गरेको प्रार्थना सुन्नुहुने परमेश्वर, हाम्रो अन्तर्विन्तीहरूलाई कदर गर्नुहुने प्रभु अनि उत्तर दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी विश्वास गर्दछौँ। विशेष गरिकन यो समय हामी प्रार्थना गर्दछौँ नेपाल देशको लागि, इन्डियाको लागि, विशेष गरिकन जति पनि तपाईँको मानिसहरूलाई सताउने व्यक्तिहरू छन्, तिनीहरूलाई तपाईँको हातमा समर्पण गर्दछौँ प्रभु। उनीहरूलाई जुन प्रकारको विश्वासीहरूलाई सताउने आत्मा छ, त्यो आत्मालाई नासरत येशू ख्रीष्टको नाममा इन्कार गर्दछौँ, विरोध गर्दछौँ। ती मानिसहरूले, ती व्यक्तिहरूले, ती जातिहरूले प्रभु तपाईँ ख्रीष्ट येशूको नाममा घुँडा टेक्न सकेको होस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरको जनलाई तपाईँले हरेक कुराबाट सुरक्षा दिनुभएको होस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछौँ। अनि यो समय बर्मा देशको लागि हामी प्रार्थना गर्दछौँ, म्यानमारको लागि हामी प्रार्थना गर्दछौँ। त्यो देशमा प्रभु जुन प्रकारको युद्धहरू भइरहेको छ, त्यो युद्धहरू रोकिन सकेको होस्, त्यो ठाउँमा प्रभु शान्ति आउन सकेको होस्। तपाईँ परमेश्वरले त्यो ठाउँका मानिसहरूलाई प्रभु विवेक दिनुभएको, सही ज्ञान बुद्धि दिनुभएको होस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछौँ। त्यो देशका मानिसहरूले तपाईँ ख्रीष्ट येशूलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनिकन विश्वास गर्न सकेको होस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछौँ। आज विश्वभरि धेरै देशहरूमा, धेरै ठाउँहरूमा प्रभु धेरैले यो कोभिडको कारणले गर्दा ज्यानहरू गुमाउनु परेको छ। कतिले आफ्नो आफन्तहरू, आमा बाबाहरू, छोराछोरीहरू गुमाउनु परिरहेको अवस्थाहरू छ। यो समयमा प्रभु तपाईँको सृष्टि मानिसहरूलाई प्रभु तपाईँले सुरक्षा दिनुभएको, सहायता अनुग्रह गर्नुभएको होस्। यो बिमारबाट प्रभु तपाईँ परमेश्वरले जोगाउनु भएको होस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछौँ। अनि यो समय हामी प्रार्थना गर्दछौँ, जुन इन्टरनेट प्रभु तपाईँले हामीलाई दिनुभएको छ, हो प्रभु, आज इन्टरनेटको कारणले गर्दा धेरै मानिसहरू, नानीहरू बिग्रिरहेको छ, उनीहरूको आँखाहरू बिग्रिएको छ, उनीहरूले आँखा देख्न नसक्ने अवस्थामा उनीहरू पुगिरहेको छ। अनि कति जवानहरू पनि इन्टरनेटको कारणले गर्दा बिग्रिरहेको अवस्थाहरूमा छ। अनि वयस्कहरू पनि बिग्रिएर आफ्नो घर परिवारलाई लथालिङ्गै प्रकारले बनाइरहेको छ। हे पवित्र परमेश्वर, हामी प्रार्थना गर्दछौँ, सही प्रकारले इन्टरनेटलाई सदुपयोग गर्नको लागि तपाईँले सहायता अनुग्रह गर्नुभएको होस्। विशेष गरिकन हामी विश्वासी परिवारहरूको जवान जवानीहरूको लागि हामी प्रार्थना गर्दछौँ। विशेष गरिकन इन्टरनेटलाई चाहिँ ख्रीष्टको महिमाको लागि, सुसमाचारको लागि, चेलापनको लागि, तपाईँको राज्य विस्तारको लागि प्रयोग गर्न सकेको होस्। इन्टरनेटको दास होइन, तर पवित्र परमेश्वर तपाईँको महिमा गर्ने छोराछोरी तपाईँले प्रत्येकलाई बनाउनु भएको होस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछौँ। यस समय हामी प्रार्थना गर्दछौँ, विशेष गरिकन पास्टर नरकाजी गुरुबा प्रभुमा सुत्नु भएको छ भन्ने हामीले खबर पाएका छौँ। प्रभु, उहाँको परिवारलाई, मण्डली परिवारलाई तपाईँबाटको सान्त्वना, तपाईँबाटको सहायता तपाईँले राखिदिनु भएको होस्। त्यो परिवारमा जुन प्रकारको शोकाकुल अवस्था छ प्रभु, तपाईँ परमेश्वर भइदिनु भएको होस्, तपाईँले सहायता गर्नुभएको होस्, तपाईँबाटको शान्ति, तपाईँबाटको सान्त्वना तपाईँले राखिदिनु भएको होस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछु। अनि विशेष गरिकन पास्टर सुदेश अङ्कललाई तपाईँको हातमा समर्पण गर्दछु प्रभु, आफ्नो छोरालाई तपाईँको हातमा समर्पण गर्दछु। उहाँको गलाद्वारा भइकन बोल्नु भएको होस्, उहाँको दाहिने खुट्टा अनि हात चल्न सकेको होस्। फेरि पनि प्रभु त्यो छोरा पूर्ण रूपमा चङ्गाइ भइकन तपाईँको महिमाको लागि, तपाईँको राज्य विस्तारको लागि फेरि पनि प्रभु तपाईँले पहिलाकै अवस्थामा तपाईँले राख्नु भएको होस् भनिकन, निको पार्नु भएको होस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछौँ। त्यो छोराको जीवनबाट प्रभु तपाईँले महिमा लिनुभएको होस्। जुन उपचारहरू भइरहेको छ प्रभु, त्यो उपचारमा पनि तपाईँले आशिष राखिदिनु भएको होस्, सहायता अनुग्रह गर्नुभएको होस् भनिकन बिन्ती अनि प्रार्थना गर्दछौँ। जति पनि प्रार्थनाको विषयहरू तपाईँको समीपमा हामीले ल्याएका छौँ, एक एक प्रार्थनालाई तपाईँले सुन्नुहुन्छ अनि जवाब दिनुहुन्छ। हामी विश्वास गर्दछौँ प्रभु, तपाईँ परमेश्वरले हामीले गरेको प्रार्थनालाई सुन्नुहुने परमेश्वर हुनुहुन्छ, कदर गर्नुहुने परमेश्वर हुनुहुन्छ, हामीले मागेको कुरा दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। हामी विश्वास गर्दछौँ। साँच्चै नै प्रभु, तपाईँको चरणमा आइकन हामीले विविध विषयको लागि हामीले प्रार्थना गरेका छौँ। प्रभु, तपाईँ परमेश्वरले सुन्नुहुन्छ भनिकन हामी विश्वास गर्दै सबै बिन्ती प्रार्थनालाई तपाईँको हातमा समर्पण गर्दै आशिष रङ्ग माग्दछौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन।
हस्, धेरै धन्यवाद अप्सरा बहिनीलाई पनि। उहाँले प्रार्थना विषयहरू सबै विषयहरूलाई समेटिदिनु भयो। हामी यो जेनरल विषयहरूमा उपवास प्रार्थनामा हामी अगाडि बढिराखेका थियौँ। हामीले धेरै विषयहरू कभरेज गऱ्यौँ भन्ने कुरा म विश्वास गर्दछु। प्रभुलाई एकदमै महिमा भएको छ आजको यो उपवास प्रार्थनामा हामीहरूले राम्रोसँगले उपवास प्रार्थनाहरू गर्न सक्यौँ है।